मर्निङ एभ्रिवान, हेर्नुहोस् अवस्था, मेरो कपडा पनि सब भुइँमा खसेर। यो भगवान्, यो त सब धुनुपर्छ अब। यस्तो पनि सब पखाल्न पर्ने भयो। के बाउ यो हावाले के बाउ के गरेको यस्तो 10 वर्ष हराउने। ए भगवान्, ए भगवान्, ए भगवान्, ए भगवान्। साथीहरू, यो चाहिँ हाम्रो आज 4 गते। भगवान्, ठुलै आउँछ पानी त, यस्तो कालो चुर अँध्यारो हावाले यस्तो पनि कपडा के गर्नु भन्दा नि किन त्यो बल्ल सब भ्याउँछ। त्यस्तो पनि त्यो टिन त झर्ला चाहिँ गरे, मलाई डर लागेर किन खै कपडा कहाँ कहाँ छन् कहाँ कहाँ। ओ my God साथीहरू, देख्नु भएको छ अहिले चाहिँ यो दिउँसोको कति बज्यो कि भनेपछि अहिले ठ्याक्कै। ओ my God, के हुँदैछ यहाँ, के हुँदैछ? पुरै टिनै फाल्ला चाहिँ गरे है। त्यस्तो पनि पश्चिमतिरबाट कालो अन्धेरै अन्धेरै कालो चुर भएर आज यस्तो कालो गरेछ। ल हेर्नु त, यस्तो कालो अन्धेर चुर भयो। बाहिर नल्याउनु आमा, बाहिर नल्याउनु भयो। ए भए त्यत्रो पानी परेर पानी त्यस्तो यहाँ आइसक्यो, यति ठुलो पानी उ त्यति पर्छ अब यसलाई। त्यस्तो पनि ल हेर्नु साथीहरू, यस्तो अन्धेर चुर। ओ my God,
अछि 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 अछि।
जानिन मरिन्छ खै बा कहाँ आएर। अवस्था चाहिँ पानी आइसकेपछि यस्तो भइरहेछ। अब चाहिँ पानी आए पनि खाना त खानुपर्ने हुन्छ अब। सो अघि नैको त्यस्तो कालो चुर चकना चुरवाला पानीबाट अहिले चाहिँ सिम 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 पानी झरी परिरहेछ, झरी घाम लाग्न लाग्छ अहिले चाहिँ घाम। साथीहरू घाम लाग्न लाग्छ अहिले चाहिँ, त्यही पनि कालो बादल गरिरहेछ। उहाँबाट को मान्छे आइसक्नु भएको छ? म बाहिर आएको मैले देखाउन भनेको कति छिटो आउनु भएको, कति छिटो आउनु भएको हजुर बाहिर। ओ हजुर चलो बाहर चलो, नखमा सिगान लिएर कता हो, नखमा सिगान लिएर कता हो।
भन्ने मात्रै आमा, हुन्न भन्ने मात्रै।
हेलो हेलो हेलो, बिहानको हाम्रो 11 बजे त्यति दिउँसै रात परे जाइ भएको थियो, अहिले त 4 बजे। हेर्नुहोस् त साथीहरू, यस्तो छ 4 बजेको अवस्था चाहिँ। साथीहरू यो केटीलाई चाहिँ तपाईँहरूले चिन्नु भएको छ होला मेरो भ्लगमा, किनकि यो केटी जब जब चिया खाने बेला हुन्छ हाम्रो घर आउँछ सधैँभरि।
यस्तो
हेर्नुहोस् गाइजहरू,
म अब कहिले आएको तिम्रो घर आज कुन दिन मैले
नयाँ हाम्रो त्यो नयाँ चम्चा साइकिल चियामा परेको साथीहरू, तपाईँहरूलाई पनि थाहा छ होला को कसलाई साइकिल चियामा चम्चा पर्छ। नफाल्नु होला लास्टमा, फेरि त्यो प्याकेट लास्टमा रहेको हुन्छ, फेरि प्याकेट फाल्नु होला। अनि यसैको चिया खानको लागि यसले दुध चिया पाक्यो भने हाम्रो घर सुँघिहाल्छ आफ्नो घरबाट, अनि आइहाल्छ साथीहरू। हेर्नुहोस् यस्तो चाहिँ, हेर्नु त साथीहरू के हो के हो यसो गर्छ।
नर बेइज्जती नि
मेरो छोरा यता चाहिँ, मेरो छोराले दम्का दम्की गर्छ, यसलाई मैले जानेको छु। पानी खानु दिइस् कि दिइ निसा? यहाँ आऊ बाबु, ओइ यहाँ आइज, यहाँ यहाँ यहाँ।
पानी दिया
अहिले त पानी आएर यस्तो
गन गर्न खोज्ने के अन्त यस्तो
यो हिँड्ने भएपछि झन् यति गाह्रो भएको छैन र कि। मकै अहिले चाहिँ हाम्रो 6 बजिसक्यो, 6 बजीको अवस्था यस्तो छ। मेरो छोरा हिँडेर उधुम छ, हिँडेर दुगुडेर जति ठुलो भयो झन् दौडाएर हिँडेर यहाँ भित्र नजानेर हिरान छ हिरान। हाम्रो मकैहरू चाहिँ राम्रो भइरहेछ गाइसहरू छ नि। ल हात छपी छपी गरेर नछप्ने, आफै हिँड्ने। कालो राम्रो भएको मकैहरू चाहिँ यतिको भएको छ है साथीहरू। हाम्रोतिर हजुरकोतिर के कस्तो छ कमेन्ट गर्नु होला। र हाम्रोको अहिलेको अवस्था यस्तो छ टक्कै। अनि दिउँसो त्यो एक बिहान त्यस्तो गरेर अहिले चाहिँ घाम लाग्यो कि कसैले थाहा पाउँछ। मैले कपडा फेरि एकचोटि बिहान धोएर सुकाएको पुरै यो गरेर फेरि अर्कोचोटि धोएर सुकाएको छु। गाह्रो छ, गाह्रो छ साथीहरू। मेरो छोरो अब हिँड्ने भएपछि यिनलाई भित्र चाहिँ नजाने, यस्तै बाहिर हिँडिरहने अरे कि। यस्तो भएपछि एकजना त साथी नै हुनु पर्यो। अनि त साथीहरू मेरो चाहिँ हेर्नु त यस्तो यहाँ नैनिर पिम्पल आएर यस्तो देखिएछ। अब चाहिँ साँझको लागि खानापिना पकाउने टाइम फेरि आइसक्यो, ड्युटीको टाइम। आज चाहिँ मैले बोडी किनेको बोडी थियो, बोडी बनाउनु पर्ने छ तरकारीको लागि। अनि सब्जी के भन्छ अरे, आज एक दिन देख्नुभयो नि साथीहरू, यस्तो थियो कि यस्तो थियो, कुरा नगरौँ। बिहानको त्यो माहौल देखेर त अहिले यस्तो पनि होला र भन्ने जस्तो टाइपको के। ओ भगवान्, पानी आउनुभन्दा अगाडि किन त्यस्तो गर्नुपर्ने जरुरी छ? छैन नि। हे भगवान्। अन्त साथीहरू हिजोको भिडियो मेरो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला सबैजनाले। अहिलेको महिनामा त के साह्रो पानी परेको, के साह्रो पानी परेको, अब लगातार एक हप्ता जस्तो भइसक्यो नि त, एक दिन नपर्ने अनि फेरि पर्ने जस्तो के। अनि यो पानी चाहिँ यस्तो परिरहनुको कारण के हो? किनकि यो जाडो मौसममा परेन नि त पानी धेरै, त्यही भएर पनि अहिले यस्तो परिरहेको। यो परिरहनुको मतलब चाहिँ गर्मी एकदम हत्तै बढेको साथीहरू। अब कस्तो भन्दाखेरि अरू बेला म अलि 2-4 दिन अगाडि रोटी बनाउने बेलामा पसिना आउँथेन, अहिले त लिच्छेपे पसिनाले रुझ्ने। त्यही माथि हाम्रोतिर त ए भगवान् पानी पर्न हुन्न, यति पानी पर्नु हुन्न, लाइट काट्ने, यति काट्छ यति काट्छ आजभोलि लाइट। राति राति त्यस्तै काटेर बाबुलाई रुन्छ, पुरै हम्किँदै बस्नुपर्छ। कस्तो हो कि साह्रो लाइट काटेको। अब पानी नपरे पनि दिनमा 10 चोटि त काट्छ होला। के हो यो नेपालैभरि यस्तै हो कि यो हाम्रो यता दाङ जिल्ला देउखुरीमा मात्रै यस्तो हो कि के हो साथीहरू? कमेन्ट गर्नु होला त प्लिज। म त छक्कै पुगिसकेको भन्दा नि रातिमा नकाटोस् भन्छु कि, रातिमा दिउँसोमा त जसो तसो बसिन्छ कि यताउता गरेर पनि जान्छ होइन, बाहिरतिर हिँडिन्छ। रातिमा केटाकेटी बच्चालाई अरू भन्दा नि रोएर आपद आफूलाई निद्रा लागेको हुन्छ, हम्किँदै बस्नुपर्छ। अनि यस्तो भएपछि रिस उठ्दैन। त्यही भएर यो काम चाहिँ नगर्नु त, जसले लाइट काट्छ नि त्यसको छोचर छैन क्या। मलाई त यति रिस उठ्दैन रातभरि, म त सराप्दै बस्छु। लाइट काटेर दिमाग खराब गराएर हाम्रो छोराछोरीलाई दुःख दिएर त्यस्तो गर्नुहुन्छ हुँदैन नि। मान्छेहरू चाहिँ यत्तिको गर्ने हो त, अलिकति बुझ्ने किसिमको हुनुपर्छ कि पर्दैन? पर्छ नि। मलाई त साह्रो रिस उठ्दैन र। अनि हजुरहरूलाई यस्तोवाला बोडी मनपर्छ पर्दैन? यो चाहिँ अलि सानो अलि काँचो काँचै के आलुसँग बनाए पनि यत्तिकै बनाउँछ। आज आलु मिसाउनु, आलु पनि कति मिसाइरहने, जेमा पनि आलु आलु, बिहान पनि आलु मिसाएको यत्तिकै चरचरी भुट्नु पऱ्यो। काँचो काँचो नै मिठो हुन्छ। अलि अमिलो लगाउनु पर्छ कि, अमिलो लगाएपछि मिठो हुन्छ। टमाटर हालेर लोकल टमाटर छ भने लोकल राखेर। अब बिहान त्यस्तो लाइट गयो देख्नुभयो नि, दिउँसै रात परेको, दिउँसै हो र बिहानै बिहान 11 बजीतिर त त्यस्तो रात परेको। भिडियो हेरिसक्नुभयो कस्तो छ भनेर अवस्था। भरे गाह्रो छ साथीहरू, गाह्रो छ। अन्त आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र आजको भिडियो चाहिँ अब म यहीँ इन्ड गर्न चाहेँ, किन भन्दाखेरि अब खानापाना पकाउन पनि त पऱ्यो, बाबुलाई आमा डुलाउन चाहिँ यही बेलामा मौका पारेर पकाइहाल्नु पर्ने हुन्छ। सो मेरो भिडियो हेर्दै गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु होला। र मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै माया अनि सम्झना र यसरी साथ सपोर्ट सधैँभरि दिइराख्नु होला। अन्त मेरो भिडियोमा लाइक कमेन्ट पनि गर्न कहिले पनि नबिर्सनु होला। सुरुमै लाइक गरेर मात्रै स्टार्ट गर्नुहोला कि हेर्न, अन्तिमसम्म हेर्नु पनि गर्नुहोला। राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गर्नुहोला प्लिज। अब हामी अरू अरू भ्लगहरू जस्तो राम्रो त अब हुँदैन, तर आफ्नो डेली लाइफमा रुटिन के हुन्छ, के चलिरहेको हुन्छ त्यही मात्र देखाउने हो। त्यही पनि कहिले जाँगर लाग्यो भने गर्छु, नत्र भने गर्दैन ब्लग पनि। सो एउटै ब्लगमा कति देखाइरहने भन्ने टाइपको पनि त हुन्छ। कहिलेकाहीँ नयाँ केही चिज एक्स्ट्रा चिजहरू भयो भने चाहिँ राख्ने गरेको छु। यति भन्दै आजको लागि मेरो भिडियो यहीँ इन्ड गर्छु र न्यू डे न्यू ब्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान अनि सी you next video. नमस्ते सबैजनालाई, बाई।